बनास् तैँले।
अरे भाइ गुल्टाउन भन। सो गाइज चाहिँ कसम बाटो लास्टै अचम्म छ। मान्छे त नबोल्न, यहाँ म भ्लगमा बोलिरहेको बेला। Hello guys, welcome back to our new vlog है। सबैलाई स्वागत छ है। I hope you all of you fit and fine है। म पनि fit and fine. So guys हामी चाहिँ हिँडिरहेछौँ है। हामी चाहिँ अब मेथलाङ जान लागिरहेछौँ। हामी चाहिँ यहाँ सुजनलाई कुर्दैछौँ है। महेन्द्र पनि छ। अब महेन्द्र जान के गर्छ, यता चाहिँ म छु। महेन्द्र भाइ चाहिँ उताबाट हेरिरह मलाई। ओ गाइज हाम्रो सुजन भाइसँग हामी चाहिँ भेटिएको छ। के छ भलगर है?
यता हो तिमी बस्ने।
बिर्सेर। ल गाइज हेर्न सक्नुहुन्छ सुशान्त तामाङ होइन, थापा भलगर भेट भयो। अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ है। सो सुजन
भ्लगमा चाहिँ फेस आएन क्या अझसम्म।
ल है गाइज चाहिँ हामी चाहिँ हिँड्दैछौँ जहाँसम्म हुन्छ। अब तिनजनाको राइड हुँदैछ है।
हामी चाहिँ हिँडिसकेको छु।
सो त्यही हो, सुशान्त तामाङ थापा भलगले चाहिँ राइड गरिरहेको छ है।
थापा मगर थापा भन न।
तामाङै भन्न आउन लाग्यो फेसबुक आइडीमा तामाङ।
तामाङ होइन कि
सो त्यही हो, बाघलुङ बस पार्क हेर्न सक्नुहुन्छ तपाईँले वरिपरिको भ्यू हो गाइज। दामी बबाल रमाइलो। हामी जानुपर्ने त्यो माथि हुनुपर्छ है डाँडामा। अब हाम्रो चाहिँ उकालो पर्छ। सो त्यही हो, केटीले मलाई फर्केर हेरिरह है गाइज, रमाइलो भइरहेको छ। ओ गाइज पछि हेर्न सक्नु है, अरूहरू छ। कृपया सबैले हेरिदिनु ल, माटो है। ओ माटो मैले भला वा कसम बाटो लास्टै अचम्म छ। मान्छे त नबोल्न, यहाँ म भ्लगमा बोलिरहेको बेला हुन्छ मस्त तरुनीहरू पनि छ है, हेर्न सक्नुहुन्छ यो। अर्को चाहिँ यहाँको इन्भाइरोमेन्ट पनि बबालै छ है। हामी तिनजना दाजुभाइ आउँदा त झनै रमाइलो। एसएमपी भ्लग के लाग्थ्यो भने तिनजना आउँदाखेरि चाहिँ हामी महेन्द्र जान्छ भन्ने लागिरहेको थियो। कसम है कसम महेन्द्र पनि आइरहेको के। महेन्द्र भएपछि त मेरो साथी सानो देखेको रमाइलो छ है। महेन्द्र चाहिँ अहिले डराइरहेको छ क्या अलिकति पल्लो है। मेर्लाङ आइसकेको छ महाकसम गाइज, हेर्नु है मेर्लाङ।
अगाडि
सुशान्त सर त यताउति हान है, हेर्नु यता। ओ महाकसम गाइज है। अब हाम्रो मेथलाङमा गएर फोटोसोटो सुट हुन्छ है। हामी चाहिँ यो अहिले पहिला पहिलो डाँडामा जानुपर्ने हुन्छ है। त्यही हो, फोटो भाइहरू पनि छन् यता हाम्रो क्लासमा। हामी पनि आइसकेको छौँ मेथलाङ। त्यही हो गाइज है। अब हामी ल फाइनल्ली आइसक्यो भनौँ है मेथलाङ।
त्यहाँ गएर बस्नुपर्छ।
नाच्नु है। सो गाइज पोखरा अनि महेन्द्र चाहिँ उता छ।
पहिला त यहाँ खतम थियो, अहिले चाहिँ बाटो
सो आइयो है, महाकसम रमाइलो पनि लास्टै भयो के। मोटो भ्लगमा आज बाइकमा आउँदा बबाल मजा भयो है।
बडा हरामी हो बेटा।
महेन्द्र के छ कता है?
ठिक छ, दामी छ। म मास्क लगाउँछु हेर त, मलाई बोल्नु पर्ने हुन्छ।
केटीहरू डेटिङ बसिरह है, डेटिङ बसेर हामी अब डिस्टर्ब हुन्छ होला है। डिस्टर्ब भए पनि अब गाह्रो नमानिदिनु ल। अब हामी यहाँ हावा केटा हो। सो त्यही हो। सो गाइज फाइनल्ली हेर्न सक्नुहुन्छ है।
यहाँबाट कनेक्ट भयो तिम्रो चाहिँ।
सो त्यही हो है। त्यहाँ चाहिँ अब दुईजना केटाकेटी चाहिँ डेटिङ बसिरह। अब हामी चाहिँ डिस्टर्ब गर्न पर्छ है। देखिएको यो चाहिँ सराङकोट है। अनि यो पनि पोखराको एउटा फेमसै ठाउँमा पर्छ है, फेमस प्लेस हो है। यहाँ भिजिट गर्नको लागि देश तथा अब विदेशबाट नि मान्छेहरू आउँछ। अनि त्यो त अब सो त्यही हो है, दामी छ है भ्यू है। हामी चाहिँ आएको यताबाट नि, अब जानुपर्ने हुन्छ। हामी एकछिन बस्छौँ यहाँ, फोटोसोटो खिच्छौँ अनि दाजुभाइहरू एकछिन गफसफ गरिन्छ होइन डाँडामा आएर। अनि सो गाइज चाहिँ फाइनल्ली हामी चाहिँ यता जाने भनेको चाहिँ गइएन है। अब जोडीहरूलाई हामीले छुटाउन नै हुँदैन है। है हामी आफू सिङ्गल छ, भ्यालेन्टाइन डे आउनु लाग्यो नि त। अनि तिनीहरूलाई चाहिँ रमाइलो गरेर दिनु पऱ्यो होइन, गऱ्यौँ होइन। अनि हामी चाहिँ अब ट्याक्क लाएर माथि टक्कमा आएको छौँ है, माथि गइन्छ है। अनि मेथलाङको डाँडो साँडो हामी चाहिँ उता हात भएकोतिर गइन्न किन मस्त हामी चाहिँ हिँड्दैछौँ है। महाकसम हामी अब टक्क लाएर सुजनले फेरि फर्कायो कि मलाई चाहिँ होइन। हामी जानुपर्ने यता छ नि त, अर्को डाँडा पनि छ। अनि जाँदैछौँ सुजन र म चाहिँ आजै हो नि भेट भएको है। अनि आज भेट हुँदाखेरि अब कहाँ कहाँ गइन्छ थाहा छैन। सो गाइज है, महाकसम हामी हिँड्यो है। म चाहिँ हेल्मेट बोकिरहेको छु, महेन्द्र पछि छ, महेन्द्र सर यसो हेल्प गरिदिनु है।
के बोले भाइ? के बोले?
अनि सुजन चाहिँ अगाडि हिँडिरहन्। अनि हामी चाहिँ अब यो डाँडामा गएको दुईजना लड्का लड्की छम्मा छम्मी होइन। अब त्यहाँ अनैतिक क्रियाकलाप भयो क्या, हामी हेर्नै नसक्ने। अनि अब हामी यता जानुपर्ने हुन्छ है। देख्न सक्नुहुन्छ हामी चाहिँ तिनजना छौँ है। अनि बबालै रमाइलो भयो क्या। अनि हुन त हिजोसम्म इक्जाम थियो, अनि इक्जामको पिरले नै हामी कतै निक्लिन पाएको थिएन है।
इक्जाम बिग्रेपछि झन् रमाइलो।
अनि इक्जाम बिग्रो झनै रमाइलो भयो। अनि हामी चाहिँ फेरि यता माथि जानुपर्ने हुन्छ। सो गाइज है, आएको छौँ है।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
बाटो चाहिँ यो हुम्ला बिचरा र विकट जिल्ला छ नि, कर्णालीको हुम्ला जस्तै छ क्या। हामी चाहिँ यस्तो चढ्नु पर्ने हुन्छ है।
मेथलाङ आएको गाइज, किनकि यहाँ जताततै जोडी देखेर चाहिँ हामीलाई चाहिँ च्यालेन्ज भइरहेको होइन। किनकि देख्न सक्नुहुन्छ है, यहाँ पनि एउटा जोडी हिँडिरह, किनकि हामी भनेको पीडित छौँ नि त आजभोलिकोलाई। अनि यहाँ पनि छ कि अघि त्यहाँ गएर भिडियो बनाउने भनेको त्यहाँ नि पाएन। अनि फेरि त्यहीँ उतापट्टि पनि फेरि अर्को जोडी छ कि, अनि देख्दाखेरि चाहिँ हामीलाई लास्ट औडा लाग्यो। अनि हामीले चाहिँ देख्न नसकेर हामी चाहिँ यहाँ माथि डाँडोमा आएको छौँ, किनकि त्योहरूले हाम्रो भ्लग बनाएको भनेर हेऱ्यो होला, तर त्योहरूलाई हामी पक्कै भाइरल गर्छौँ होइन, किनकि हामीलाई चाहिँ भिडियो बनाउनु देखाउँछ नि त त्योहरूले, हेरोस् होइन।
सो गाइज त्यही हो है, हामी चाहिँ डेन्जर कडा हो कि, हामीलाई अरूले मन पराओस् नपराओस् हामीलाई मतलब छैन होइन। अनि हामी चाहिँ यस्तो लेजेन्ड हो कि है, अरूले बाल छैन है, हामी अर्काको बुढी गर्लफ्रेन्ड सबैलाई मन पराउँछौँ कि।
अच्छा।
किनकि हामी भनेको लास्ट हामीमा दया माया भनेको अलिक धेरै छ नि त, लास्टै माया लाग्छ होइन, किनकि एसएमपी भ्लग चाहिँ एन्टी लभर हो, त्यही भएर चाहिँ होइन।
हामीलाई लास्टै माया लाग्छ कि सो त्यही हो, aunty lover. Guys keep supporting है।
किनकि उसलाई र मलाई चाहिँ सपोर्टिङ गर्नुपर्छ, किनकि हामी चाहिँ पोखराको माथि डाँडोमा आइसकेको छौँ। टक्कहरू चाहिँ देखिन्छ सबै होइन, सरङकोट देखिन्छ। अनि यस्तो गऱ्यो भने यता फेवाताल पनि छ होइन। किनकि आजको मौसमले चाहिँ एकदम साथ दिइरह भन्नुपर्दा चाहिँ यहाँ यो डाँडा काँडाहरूमा हिँड्न चाहिँ मजा आउँछ कि यहाँ आएर तल हेर्दाखेरि चाहिँ।
के बोले?
है। रमाइलो चाहिँ डेन्जर भयो है। हामी चाहिँ आयौँ कि। अनि सुजन म चाहिँ अनि आज बबाल राइड हान्ने भनेर आइरहेको छौँ है। अनि आउँदाखेरि चाहिँ दुईजना माथि बोका बोकी बसिरहेको छन् कि। अनि अब हामीले चाहिँ एनी how भगाउनु पर्ने हुन्छ कि। देख्न सक्नुहुन्छ है, हाम्रो यता पछि छ है। त्यो भ्लग चाहिँ हाम्रो दुइटै च्यानलबाट आउँछ नि, किप सपोर्टिङ है। अब सबैले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है, गरेकोलाई धन्यवाद। तपाईँहरूले गर्दा नि हामीले नयाँ नयाँ ठाउँमा आइरहेछौँ है। हामी त धेरै टाढा नगए पनि दामी हानिरहेछौँ होइन, दामी छ।
अनि यहाँ देख्न सक्नुहुन्छ पोखरा, टक्क लाएर क्यामेराभरिको सबै पोखरा हो होइन। यहाँ एसएमपी भ्लगहरू छन्, टक्क लाएर देखाउनु पर्ने हुन्छ, सबलाई सपोर्ट गर्नुपर्ने हुन्छ। अनि किनकि यहाँ सब दामी देख्छ क्या, म देखाउँछु होइन। सरङकोट छ, टक्क लाएर केटाहरू छन्, मजा आइरह आजको भ्लगमा चाहिँ। अनि किनभने चाहिँ आजको भ्लग चाहिँ दामी बन्छ होइन, किनकि हामी यहाँ यस्तो डाँडोमा आयौँ नि त, पोखरा जताततै देख्न सक्नुहुन्छ, पोखरा टक्क माथि डाँडामा छौँ हामी चाहिँ।
सो गाइज है, हामी तिनजना छौँ,
देख्न सक्नुहुन्छ पारा हुन्छ यहाँ चाहिँ।
पारा के म हेन्सी होइन र होइन। सो है, यहाँ चाहिँ लास्टै डेन्जर असिलो हो क्या ठाउँ है। खस्यो भने चाहिँ अब होइन जीवन र मृत्युसँग खेल्न पर्ने जस्तो भिड छ कि। हाम्रो छ नि नेपालको विकट भौगोलिक अवस्थाले ठगेको जिल्ला कालीकोट जस्तै छ। उहाँको बासिन्दाहरू चाहिँ बाध्यताले बस्नुपर्छ है। हामी चाहिँ रहरले के हुन्छ नि त, सोख हुन्छ नि त, सोखले आएका छौँ। कसम है आज यस्तो डेन्जर मजा भयो है।
मजा त ओहो।
अनि महेन्द्र भाइ पनि छ है। हामी चाहिँ अब हाल मुजी।
अङ्कल भन्न बाबु।
अनि हामी चाहिँ अब बिस्तारै बिस्तारै तल झर्नु पर्ने हुन्छ है। अब महेन्द्र पनि यतै पर्छ, अबको भ्लगमा जहाँसम्म महेन्द्र पनि धेरै हुन्छ है। अनि म चाहिँ अब फेरि घरतिर जाने हो है।
फेरि अर्को जोडी उहाँले देखियो क्या उता।
अनि के
उता अर्को जोडी देखेन उता।
यहाँ चाहिँ कपालै कपाल आइरह है, बाल छैन है।
अहिले त एकचोटि म मार्दैन, डबल खिचान्छु।
अनि त्यही हो है। अब मेरो दुइटा भ्लग चाहिँ गाउँ गएको आउँछ होला है, सबैले हेरिदिनु होला है, आउँछ है। अनि हाम्रो महान दाई यही भिडियोबाट मेन्सन गर्न चाहन्छु है। महान दाई, म चाहिँ यता पोखरा आइसकेको छु, तपाईँले भन्नुभयो एकपाटे हुँदै तलको है, त म एक दिन गएपछि बनाउने चाहिँ ढुक्क आउँछ, हेर्नु होला। किप सपोर्ट गरिदिनु भएकै छ, अरूलाई पनि भनिदिनु होला। भ्लगमा नि यहीँबाट नि भनिरहेको छु। अनि त्यहाँ दुईवटा छ के, त्यसलाई हामीले यति डिस्टर्ब गऱ्यौँ है, तर मान्दै मानेन क्या सर होइन। अब भ्यालेन्टाइन डे पनि आउँदैछ, 2 गतेको लागि प्रोसेसिङ होला है, जारी रहोस् होइन, राम्रै होस्।
अच्छा।
हामी त सिङ्गल हो है, तर कोही छ भने चाहिँ हाम्रो मन चाहिँ सफा छ है, आउँदा हुन्छ है। छानी छानी केटाहरू छन् यहाँ, महाकसम ऊ हेर्न सक्नुहुन्छ, पारा छानी छानी बबाल केटी।
यहाँ त देखाउन पारा।
बबाल केटी है। हामीलाई मान्छे भयो के त दुईवटा खुट्टा नाकमुख है फेरि त्यो भएको भए हामीलाई केटी भयो के। महेन्द्रले राइड हानिरहेको छ, महेन्द्र चाहिँ बल्ल सिकारु है, डर हान्ला जस्तो डर लागिरह, हान्छ ल्याउँछ झरेर भने फर्काइमा माको छ गाई चाहिँ महेन्द्रले राइड हानेको। सो गाई चाहिँ भाइ गुल्टाउन भन, बबाल गइरह है।
लास्टमा हो
बबाल सुजन रोक भयो भयो हजुर।
बनास् तैँले,
हान्ने बेलामा यहाँ हान्छ महेन्द्रले, म एक राउन्ड हान्छु
मैले हानिदिन्छु नि। यो अड्कियो क्या यार, कस्तो कुन हुस गरौँ क्या यार।
कहाँ धेरै त्यो कुनालाई बबाल
मैले पनि तर होन्डा चलाएँ
है।
यसले चलाउँछ हौ। अँ क्या बार बार छोइयो, रोक्न साह्रो त लिएर आइज न, एक राउन्ड हान्छु म झन्।
टक्क हामी चाहिँ मेथलाङ छौँ। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ मेथलाङको गेट हो। अनि यहाँ चाहिँ के लेखेको छ पढ्न सक्नुहुन्छ होइन। टक्क लगाएर पर्ने हुन्छ त्यहाँ पारी लभली डाँडा। टक्क एसएमपी भ्लग छ।
बबाल रमाइलो भएर है कसम आज है।
अनि टक्क हामी दुईजनाको चाहिँ मजाको भ्लग आउँछ होइन।
ओए आजकल मेथलाङ है, मलाई इङ्ग्लिस त खासै आउँदैन है, what is your father but is your name मात्र हो। सो हामी चाहिँ यहाँ आइसकेका छौँ दुईजना। कसम महेन्द्र भाइले भने राइड हान्थ्यो कि, मैले चाहिँ पत्ता थिइनँ महेन्द्रले राइड हान्छ भनेर, कसम मलाई है विश्वास पनि लागेको थिएन। अनि थाहा पाइस्, अनि थाहा त पाइयो है। अनि यस्तो टर्निङवाला बाटोमा चाहिँ दिने कुरो त हुँदैन थिएन है।
किनकि म भनेको राइडर हो नि त। अनि किनकि खास गरी चाहिँ मेरो मोटो भ्लग आउनु पर्नेमा, किनकि यहाँ पुरा ब्याड भ्लग आइरह है। अनि किन भन्दा चाहिँ हामीलाई चाहिँ सपोर्ट गर्नुपर्ने
फाइनल्ली केटा हो, हामी चाहिँ हिँड्दैछौँ आएको छौँ है। त्यही हो
चाहिँ हाम्रो सोख लाग्छ नि त, ओह्रालोमा बटार्नु पर्दैन नि त, बटार्ने हातले टक्क समातेको नि त। अनि त्यही भएर चाहिँ टक्क भ्लग आइरह है। अनि हामी चाहिँ टक्क जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ टर्निङको बाटो छ क्या, अनि त्यही भएर अनि भ्लग बनाउनलाई नि अलि अप्ठ्यारो अप्ठ्यारो भइरह, तर खासै केही छैन किनकि हामी भनेको राइडर हो नि त, युट्युबर हो नि त। हामीले भनेको अब यस्तै त अनि अरूले गर्न नसकेको भन्न नसकेको भनेर भाइरल हुन्छ। अनि टक्क लाएर अब हामी
हामी तिनजना खाँदै
कसम तिमी बढी च्वाक छौ।
तिनजना छौँ होइन, एउटा बाइकमा तिनजना छ हामी है।
Oh my god, oh my god, my god, थाई कटवाला बबाल मजा बबाल।
मुख ढाक्नु पर्दैन किनकि हाम्रो अलरेडी गर्लफ्रेन्ड छैन।
सो है फाइनल हामी चाहिँ केटी देखेर चाहिँ हानिहाल्ने है मा कसम।
बाह्र गाइस बाह्र। भ्यालेन्टाइन डे आउँदैछ, अफर खाली है, अफर खाली छ। सुशान्त भ्लग चाहिँ टक्क लाएर
बबाल ओ my God. यहाँ चाहिँ अनि सरसफाइ कार्यक्रम भइरहेछ है। अनि हामीलाई चाहिँ अब एउटा बाइकमा तिनजना हिँडेको भएर बढी हेरे हो कि हामीले मोबाइल हातमा ठडाएर बोल्दै हिँडेको भएर हेरे हो, त्यो हामीलाई मतलब छैन है।
हाय हाय
बबाल माथि मान्छे हेर्न सक्नुहुन्छ है। अनि
टक्क लगाएर
एसएमपी भ्लग आउँदैछ। बबाल है बबाल।
रमाइलो बट
तिनजना केटी थियो क्या, अनि हामी पनि तिनजना केटा है। अनि मैले हेलो भन्दै थिएँ है, अनि हेर्न सक्नुहुन्छ अझै पनि हेर्दैछ है। तिनीहरूलाई फेरि च्यानल थाहा नहोला भनेर चाहिँ मैले एसएमबी भन्दै चिच्याएको छु कि अब क्या रे आफ्नो च्यानलको आफैले बढुवा फुच्चे खोला है गाइजहरू, बाबा फर्के खोला कि फुर्के खोला रड्के है।
कस्तो होला।
अनि हामी चाहिँ झर्न पऱ्यो है, केही छैन ओ चढ हिँड।
रोक रोक रोक
सो हामी चाहिँ हिँडिरहेको छौँ है। काठमाडौँमा बालेन चाहिँ अब पोखराको मेयरको नाम चाहिँ हामीलाई थाहा छैन।
यो त समय ल।
यहाँ चाहिँ अब यहाँ भत्काउने कार्यक्रम भइरह, सो भत्काउनु पर्छ। अनि गल्ती त हाम्रै हो है, अनि हामीले भत्काउनु नहुने हो, तर यहाँको नगर प्रमुखको नाम चाहिँ हामीलाई थाहा छैन है।
यता भित्र जाने, यता यता।
एसएमबी भ्लग भाइ हेर है, माको बल्ल एकजनाले बिहान भनेको कस्तो ओ माको है। सो गाइज है, हामी त अनि मैथलाङतिर गयो होइन दाजुभाइ, अनि मस्त भयो। महेन्द्रलाई चाहिँ हामीले छोड्यौँ है। अनि हामी यहाँ आइसकेको छ कि, अनि हामी चाहिँ अब म पनि छुट्ने बेला हुन्छ। अनि रमाइलो भयो होइन, भ्लग राम्रो छ आजको चाहिँ, किप सपोर्टिङ है। अनि
टक्क लाएर सबैजनाले हेर्नु पर्यो, अनि उसलाई र मलाई चाहिँ सपोर्ट गर्नुपर्ने भयो। टक्क लाएर।
हाम्रो चाहिँ दुइटैको लिङ्क हुन्छ है, सबैले गएर माया देखाइदिनु होला है। आजको लागि चाहिँ भ्लग हुन्छ सही हो।